फाइनली गाइस, आज चाहिँ म सधैँ चाहिँ लेटाङबाट ए जाँतेबाट लेटाङ जान्थेँ, आज चाहिँ जाँतेबाट म दमक जाँदैछु र बाटो कस्तो कस्तो छ, फर्स्टचोटि जाँदैछु गाइस, हेर्नु होला ल। आज म यस्तो अवस्थामा छु। फर्स्ट टाइम जाँते टु दमक मध्यमालाबाट जाने कोसिस गर्छु। कस्तो छ बाटो, कति मिनटमा पुग्छु है त, म धेरै सबै कुरा भन्ने छ। हाम्रो टुपी ब्रो जानुभयो। गाइस, फर्स्ट टाइम जाँदैछु म चाहिँ हो। मौसम पनि हल्का अलिक नराम्रो नराम्रो छ, पानी पर्न खोज्दैछन्। यो चाहिँ आज विशेष फुलपातीको दिन, म चाहिँ जाँते टु दमक जाने कोसिस गर्दैछु। पहिलोचोटि हिँड्दैछु होइन, जाँतेदेखि पूर्वपट्टिको बाटो एकदमै रमाइलो छ। म जाँदैछु, अब बाटो कस्तो छ हेर्दै जाउँ। फर्स्टचोटि गएको होइन, थाहै छैन मलाई पनि कस्तो छ त बाटो होइन, पिचै पिच छ कि भन्ने आशा चाहिँ छ। अब हेर्दै जाउँ गाइस कस्तो छ। यो मेरो यात्राको एउटा भिडियो हो। यहाँबाट म यसरी हिँडिरहेको छु अहिले। जिन्दगी एउटा यात्रा रहेछ होइन, हामी बसिरहँदा पनि जिन्दगी चलिरहने, हामी सुतिरहँदा पनि जिन्दगी चलिरहने र हामी हिँडिरहँदा पनि जिन्दगी चलिरहने। यो यात्रा जिन्दगीमा मैले यो मेरो जीवनको यात्राको हरेक भिडियोहरू यसरी लाउने प्रयास गरेको छु र लाइरहेको पनि छु। हजुरहरूले बोरिङ नगरिकन माया गरेर हेरिदिँदै हुनुहुन्छ, यसका लागि हजुरहरूप्रति म एकदमै कृतज्ञता छु। र यो बाटो अब लगभग जङ्गलको सुरुवात भयो होइन। यहाँदेखि अलिकति गाउँ छ, त्यसपछि अलिक परतिर अलिकति पिच पनि छ छन चाहिँ होइन। त्यसपछि उता चाहिँ जङ्गलै जङ्गल, जङ्गलै जङ्गल छ। यो चाहिँ ठ्याक्कै यो मैले भिडियो चाहिँ फुलपातीको दिन गरेको थिएँ। फुलपातीको दिनमा चाहिँ अब पहिले जस्तो अहिले चाहिँ हुँदैन हाम्रो चाहिँ। यहाँ चाहिँ मैले त्यो दुईजना हाम्रो चेलीहरूलाई होइन बाटो सोधेको थिएँ, यहाँदेखि दमक पुग्छ कि पुग्दैन भनेको, उहाँहरूले चाहिँ पुग्छ, यो बाटो सिधै पुग्छ भनेको पुग्छ भन्नुभयो, पिछे पिछ भनेको छ पनि भन्नुभयो बिचरा, तर उहाँहरूलाई थाहा रहेन रहेछ होइन। यहाँदेखि म यसरी अब चाहिँ एकदमै जङ्गल सुरु भयो, यसरी म अगाडि हिँडिरहेको छु र साउन्ड चाहिँ एकदमै ख्यार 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 आइरहेछ क्या त्यो अब मेरो थोत्रे घोडाको, बिचरालाई थोत्रे पनि नहुनु, मलाई चाहिँ एकदम माया लाग्छ होइन। मेरो साथी साराको आवाज याद आएर चाहिँ म अनि यसरी म्युट गरेर मैले रेकर्ड गरेर बोलिरहेको छु। र यो पुलदेखि चाहिँ मैले बाटो मोडेछु क्या, अरू त्यो गाडीहरू त्यताबाट आएको देखेर मैले पनि त्यतै जाने निर्णय गरेँ।
यहाँदेखि हिँड्दैछु म। अलिक कच्चा बाटो छ क्या यहाँ चाहिँ।
तर त्यो बाटो चाहिँ खास जाँदैन रहेछ, त्यो बाटो चाहिँ माथि पाहाड कता पुग्दो रहेछ।
सबै यताबाट आएकोले गर्दा यताबाट नै जान्छ होला भन्ने आशा छ।
र त्यहाँबाट मैले सोध्नु चाहिँ सोधेको छु एकजना हाम्रो साथीलाई, दाइ दाइ पनि हुनुहुन्छ, दाइलाई सोधेको छ, फेरि
हेरौँ, आजको मेरो यात्रा फर्स्ट टाइम यो बाटो हिँड्दैछु म।
अर्को बाटो जाने प्रयास गरेको छु। अर्को बाटो म हिँडेको छु गाइस। तर यहाँनिर धेरै उयो भएको थियो, तर चाहिँ मैले भिडियो नभएर मैले गरिनँ।
जाउँ न, कहाँ पुगिन्छ।
र त्यहाँ म अर्कोतिर गएर फेरि त्यहाँबाट फेरि फर्केको। यसरी भइरहेछ यात्रामा।
लागेर माथि गएर अनि साथीहरूलाई सोध्नु पर्थ्यो होला। हेलो दाजु, यो बाटो दमक पुगिन्छ? यो कताबाट त? त्यहाँबाट यस्तो हो पुलबाट?
यो पुलबाट सिधै उता गएर नि तल पारेपछि सिधै पारेपछि ओह्रालो जग्गा हुन्छ, उडाएर दमक पुगिन्छ।
मतलब मधुमाला पुग्दैन यो बाटोले?
म त मलाई त धेरै घुम्नुपर्छ नि,
हो है। मदन भण्डारी बाटो कुन यही हो कि अर्को त्यो?
उयो तल पुल छ नि त्यो बाटो हो,
भनेपछि त्यहाँबाट छ कच्चा बाटो सन्चै छ?
यस्तै कच्ची बाटो हो, राम्रो छ।
ए हुन्छ हस्। फर्स्टचोटि हिँड्दै गरेको कि त्यही भएर नि।
कहाँबाट आउनुभयो?
म आउनु त अहिले लेटाङबाट आएको, दमक हिँडेको।
कहाँ हिँडेको? यो बाटो सिधै जाने, पर ठाडो बाटो आउँछ सिधै ग्राभेलको, त्योबाट सिधै ओह्रालो जानु नछोडी तल गएपछि एउटा ठ्याक्कै त्यहाँ रिङ रोड हुन्छ, त्यहाँदेखि सिधै यस्तो छिरेपछि उकालो जाने, उकालो गएपछि माथि गएपछि एक दुईवटा एउटा पुल छ, सट्टै माथि गएपछि जङ्गलको मुख आउँछ क्या, ठ्याक्कै जङ्गल भित्रै जङ्गल छ, खोला उतापट्टि छ होइन, त्योबाट सिधै गएपछि मधुमला ठ्याक्कै पुगिन्छ।
ए त्यहाँ गाउँ साउँ छैन होला है?
गाउँ छ।
सोध्दै जान्छु नि म।
हुन्छ।
यहाँबाट उताबाट यस्तो जानु पऱ्यो नि। हस् या thank you. ल त्यतिखेर झन्डै झन्डै अर्को बाटो हिँडेछ। त्यो भन्छ तेर्सोबाट नसोधी जाऊँ न, यहाँबाट रहेछ नि त। गाइस ल कस्तो छ बाटो छैन, म जाँदैछु ल। ट्राई if भएन भने पनि म यति फर्किन्छु। बाटो छ होला। यस रहेछ नै बाटो चाहिँ। त्यो यो घनाघोर जङ्गलको बिचमा हामी हिँडिरहेको है। बन्द बनेको रहेछ, ज़्यादातर लोग नहीं रहता इधर। सुनसान जङ्गलमा यार डरै लाग्दो रहेछ होला। आज दसैँको दिन फुलपाती 2080 ए सरी 81 को आँखामा के पस्याएर चिलायो भगवान्। बाटो जोतको गाडी घोडा तल हिँडिरहेको छ। माथि पनि बाटो त्यसरी। भगवान् यो कुन बाटो अब? गाइस अब म यहाँबाट कन्फ्युज भएँ कि यहाँ एउटा उँभो जाने बाटो छ, यता पश्चिम जाने बाटो छ, अनि एउटा दक्षिण जाने बाटो छ। म कुन बाटो जाउँ? म एक्चुअल पश्चिमै जाने प्रयास गरौँ, फेरि कस्तो छ बाटो। ओके ट्राई गरेर हेर्छु कि दक्षिण जाउँ। पश्चिम फेरि कोही गएको छैन, के गरौँ? एउटा नि बाइक घोडाएर गएको छ छैन हेर।
एउटा पनि गाडी घोडा नगएकोले गर्दा म दक्षिणै झर्छु। दक्षिण उचित यता पश्चिम उचित छैन होला जस्तो मेरो मनले भन्दैछ। म अब दक्षिण झरेँ। मेरो विचारमा पक्का पनि यो कान्छी चोक निक्लिने बाटो हुनुपर्छ मेरो विचारमा। हाम्रो घर बाटो छैन सर, गुन्डे पुगिन्छ भन्दै भन्ने गुन्डे गफ दिएछ यार। त्यही हो, मैले बाटो चाहिँ अड्कल गरेँ। पक्कै नै हाम्रो ठुलो अन्जुर हाम्रो दुर्गा नन्दाको घर जाने बाटो जस्तो लाग्यो, माइत घर पक्कै नै। है त्यत्रो जङ्गलको बिच हिँडिरहेको छौँ, 4 बजी झार्कै बिचारेको। किसान चोक निक्ले।
दृश्य आएको अवस्था।
आएका हौ साथीलाई झन्डै दसैँ लाग्यो। दमकको चिया बगान आएको है। टाढी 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 भन्छ।
के हो, सरी। साथीहरू सक्दैन। आमामा, के हो यार भगवान्। अब मेरो गन्तव्य स्थान आइपुग्न आँट्यो। आमा सड्डी गाडी इधर ही छ, क्यों गाडी इधर छ यार? आइया, सामान पुऱ्याउन आइरहेको छु म।
फाइनली गाइस, म चाहिँ त्यहाँनिर हाम्रो मम्मी, दमकको मम्मी जस्ता बहादुर राई बाबा र ठ्याक्कै मम्मीको नाम चाहिँ बिर्स्यो। त्यहाँनिर चाहिँ म यो कोन पुऱ्याउनु गएको थिएँ, के भन्छ त्यसलाई, मुकुट, बिहेको मुकुट पुऱ्याउनु गएको थिएँ होइन। त्यति बेलाको भिडियो हो। र यात्रा यसरी सुरु भएको थियो, किनभने लेटाङमा पुऱ्याएर अनि त्यो जङ्गलको त्यताबाट चाहिँ लेटाङबाटै उता जाते निक्लिँदै अनि जातेबाट चाहिँ उता दमक निक्लिने मेरो चाहना थियो र बाटो तर बनिसकेको रहेछ। यसरी मेरो यात्रा भएको थियो। त्यहाँदेखि उता चाहिँ अब मैले धेरै उहाँहरूलाई फोन गरेँ, उठाउनु भएन, उता पनि अलिक बिजी हुँदो रहेछ। अनि अन्तिममा उठाएर म गएँ, त्यो चाहिँ मैले भिडियो बनाउन सकिनँ। ल अहिलेलाई यति नै हजुरहरू है, thank you so much, सबैले हेरिदिनु भयो, सबैलाई धन्यवाद है त। जय प्रेम।